नमस्ते, म प्रशान्त सुवेदी। आज चाहिँ हामीले जर्नल इन्ट्रीको क्वेसन सल्भ गर्न गइरहेछौँ है। क्वेसन चाहिँ नि तपाईँले ओल्ड is गोल्डमा 2074 set B question number 9 भनेर पाउनुहुन्छ है। अनि क्वेसन चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको हुन्छु, क्वेसनको लिङ्क चाहिँ हजुरले त्यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है। क्वेसनको टेन्सन नलिँदा हुन्छ हैन। अब यो फर्स्ट क्वेसन भयो, यो सेकेन्ड क्वेसन भयो, थर्ड क्वेसन भयो, यो फोर्थ क्वेसन भयो है। सर र म यो भनिदिन्छु, यो फर्मेटको बारेमा सर र भनिदिन्छु, त्यसपछि म डिटेलमा गइहाल्छु हैन। जस्तै यो डेटमा चाहिँ हामीले क्वेसनमा दिएको डेट लेख्ने हो। यदि यहाँ डेट दिएछ भने डेट लेख्नु पर्यो, यदि डेटको सट्टामा एबिसी दिएछ भने एबिसिडी लेख्नु पर्यो, 1 2 3 दिएछ भने 1 2 3 लेख्नु पर्यो है। यो क्वेसनमा चाहिँ डेट नै दिएको छ, त्यही भएर हामीले डेट नै लेख्छौँ। पार्टिकुलर्समा चाहिँ नि अब क्यास कता डेबिटमा हो कि क्रेडिटमा हो, क्यापिटल के हो, कस्तो हो, न्यारेसन्सहरू सब चाहिँ हामीले पार्टिकुलर्समा लेख्छौँ है। एलएफको यसमा काम छैन, यसको फुल फर्म चाहिँ लेजर फोलियो हो। डेबिट अमाउन्ट छ भने डेबिटमा लेख्ने, क्रेडिट अमाउन्ट छ भने क्रेडिटमा लेख्ने। डेबिट र क्रेडिट चाहिँ सधैँ के हुनुपर्छ, इक्वल हुनुपर्छ। अनि न्यारेसन पनि सधैँ लेख्नुपर्छ, न्यारेसन लेख्नु भएन भने हजुरको मार्क्स काटिन्छ है। ठिक छ, हामी सुरु गरिहालौँ है। फर्स्ट क्वेसन यो क्यास टु क्यापिटल, यो फर्स्ट क्वेसन र सेकेन्ड क्वेसनको चाहिँ मैले डिटेलमा योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु, त्यसको पनि मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ है। पुरै पिक्चर इलुस्ट्रेसन गरेर मैले बुझाएको छु है। फर्स्ट क्वेसनमा चाहिँ नि स्टार्ट बिजनेस विथ रुपिज 3 लाख भनेको छ। यसको चाहिँ क्यास टु क्यापिटल भयो। किन क्यास टु क्यापिटल भयो? किनभने क्यास हाम्रो बिजनेस अर्गनाइजेसनमा क्यास आइरहेछ नि, क्यास आउनु भनेको चाहिँ के हो, एसेट्स बढ्नु हो, त्यही भएर यो डेबिट भयो। अनि हाम्रो क्यापिटल पनि बढिरहेछ, क्यापिटल बढेको भएर चाहिँ यो क्रेडिट भएको हो। अर्को क्वेसनमा डिपोजिटेड इन्टु ब्याङ्क, हामीले चाहिँ पैसा ब्याङ्कमा डिपोजिट गरिरहेछौँ, हाम्रो ब्याङ्क ब्यालेन्स बढिरहेछ। ब्याङ्क ब्यालेन्स बढ्नु भनेको हाम्रो एसेट्स बढ्नु हो, तर हाम्रो क्यास त गइरहेछ नि होइन। हो, क्यास जाँदाखेरि हाम्रो के हुन्छ, एसेट्स घट्छ। क्यास भनेको एसेट्स हो, एसेट्स घटेको भएर चाहिँ यो क्रेडिट भयो। अब अर्को क्वेसनमा हेर्नुहोस् त, good purchase from Rai on credit भनेको छ है। यदि यो क्वेसनले गुड पर्चेज फ्रम राई मात्र भनेको भए पनि त्यो क्रेडिट नै हुन्थ्यो क्या। अन क्रेडिट भनेर दिए नि नदिए नि, यदि good purchase from Ram, good purchase from Hari भनेर नाम मात्र दिएको छ भने त्यो क्रेडिट ट्रान्जेक्सन हो है। अब क्यास ट्रान्जेक्सन के हो, क्रेडिट ट्रान्जेक्सन के हो, त्यो सब मैले हाम्रो त्यो बेसिक अकाउन्टको बेसिक टर्मिनोलोजीमा हालिदिएको छु, त्यहाँ गएर पनि हजुरले हेर्न सक्नुहुन्छ है। अब यहाँनिर हामीले रामबाट उधारोमा सामान किनेछौँ, पर्चेस गर्नु, सामान किन्नु भनेको त हाम्रो लागि के हो, यो भनेको हामीलाई एक्सपेन्सेस हो, यो एक्सपेन्सेस बढ्यो है। अनि यो रामबाट मैले उधारोमा सामान ल्याइरहँ नि त, यो राम भनेको चाहिँ मेरो लागि के हुन्छ, क्रेडिटर हुन्छ है। अब यो क्रेडिटर भएको कारणले गर्दाखेरि यो क्रेडिटर बढिरहेछ, क्रेडिटर बढ्यो, त्यही भएर मेरो लागि क्रेडिट भयो। अब क्रेडिटर भनेको के हो त्यो सब पनि मैले उसमा भनिदिइसकेको छु, बेसिक अकाउन्टको बेसिक टर्मिनोलोजीमा छ, त्यहाँ गएर हजुरले मजाले हेर्न सक्नुहुन्छ। यो पर्चेज अकाउन्ट डेबिट किन भयो, किनभने मेरो एक्सपेन्सेस भएको कारणले गर्दाखेरि भयो। यो राम अकाउन्ट क्रेडिट किन भयो, किनभने रामलाई मैले पैसा तिर्न बाँकी छ, मैले रामसँग उधारोमा सामान ल्याइरहेको, सरी राम राम भनेर चाहिँ राई हो है, सरी राई हो है यो। राईलाई चाहिँ मैले पैसा तिर्न बाँकी छ, यो राई भनेको मेरो लागि क्रेडिटर भयो र क्रेडिटर बढ्यो, त्यही भएर यो के भयो, क्रेडिटमा आयो। क्रेडिटर यसलाई चाहिँ लाइबिलिटी है, यो क्रेडिटर भनेको के हो, लाइबिलिटी, एल हो है यो। अब त्यसपछि यहाँ हेर्नुहोस् त, अर्को क्वेसनमा के भनेको छ भने Rai's account was settled by paying cash rupees 24,000। अब राईलाई चाहिँ हामीले 24,000 दिएर अकाउन्ट सेटल गऱ्यौँ अरे क्या, त्यसलाई त तिर्नु पऱ्यो नि त, 25,000 थियो, 24,000 दिएको अकाउन्टै सेटल भयो। अब बाँकी 1000 रुपियाँ कहाँ गयो, 1000 रुपियाँ चाहिँ हामीले डिस्काउन्ट के गऱ्यौँ, पायौँ। यो डिस्काउन्ट भनेको हामीले पाएको डिस्काउन्ट दुईवटा किसिमको हुन्छ, एउटा हामीले दिने डिस्काउन्ट, अर्को हामीले पाउने डिस्काउन्ट। हामीले पाउने डिस्काउन्ट भनेको चाहिँ त्यो हाम्रो लागि इन्कम हुन्छ, त्यही भएर त्यो क्रेडिटमा जान्छ। यो डिस्काउन्ट रिसिभ इन्कम भयो, त्यही भएर इन्कम बढ्यो, त्यही भएर क्रेडिट है। यो क्यास क्रेडिट किन भयो, यो क्यास क्रेडिट हुनुको कारण किनभने हामीले त राईलाई त पैसा तिरिरहेको छौँ नि त, राईलाई पैसा तिर्दाखेरि हाम्रो पैसा गयो, यो एसेट्स घट्यो, यो त्यही भएर क्रेडिट भयो। फेरि अब राई अकाउन्ट डेबिट किन भयो, किनभने मेरो लाइबिलिटी सक्यो। अब मैले राईलाई माथिको केसमा 25,000 दिनुपर्ने थियो, अब 24,000 दिएर राईको अकाउन्ट सेटल भयो नि, अब राईलाई दिनुपर्ने लाइबिलिटी त घट्यो नि। हो, यो चाहिँ नि लाइबिलिटी घटेको कारणले गर्दाखेरि मेरो के भएको हो, यो डेबिट भएको, त्यहाँ सब लेख्दा छ है। मैले हेर्नुहोस् त, यो के गर्दाखेरि कुन डेबिट गर्ने, के गर्दा क्रेडिट गर्ने त्यहाँ छ। एसेट्स, एक्सपेन्सेस, लसेस बढ्दा डेबिट, घट्दा credit, capital income, profit, liability बढ्दा क्रेडिट, घट्दा डेबिट, सबै त्यसकै आधारित। एकदम सजिलो छ है जर्नल। आज त्यति मात्र गरौँ।